हेलो नमस्ते गाइस, आज हाम्रो डे 2 हो। यहाँबाट के अरे कुटाटा के भन्दै थ्री जोर्ज रिभर अथवा निटमिलुक नेसनल पार्क जान्छौँ। पिककहरू पुरै रुखभरि नै रहेछ त्यहाँ। ल आज अब डे 2, आज चाहिँ अलिक बढी हाइकिङ हुन्छ होला, ठिकै छ। त्यसको लागि हामी प्रिपेयरै छौँ। होटलबाट चाहिँ चेकआउट गर्दैछौँ। लास्ट चाहिँ चिसो छ, यति जाडो मलाई धेरै पछि फिल भयो। स्टेरिङ पनि चिसो छ, घुँडा पनि चिसो। आज कति 7 डिग्री सेल्सियस छ यार।
यतातिर खिचिदिन्छ है।
ए यहाँ फोटो खिच्ने होइन? ल हामी बसेको होटल यही हो, हामी यहाँबाट चेकआउट गर्छौँ। कुटाटा केभ्स एन्ट्रान्स त राम्रो रहेछ है। पार्क आवर्स 8:30 देखि रहेछ नि फेरि। यहाँ कुटाटा केभको पार्किङमा आयो, गाडी साडी पार्क गरेर। अब यहाँबाट कता हिँडेर जानुपर्ने हो एक्ज्याक्ट चाहिँ थाहा भएन। Guys be aware of snake race sign पनि यहाँनिर नि एक्सप्लोर गर्ने धेरै छ जस्तो छ। हामी चाहिँ कहाँ जाने हो? हामी जाने खोजेको चाहिँ यहाँ हो खास, यो केभमा। टुटु कि के भन्ने केभ चाहिँ क्यान्सलै गर्नु पर्ला जस्तो छ। $40 इन्डिभिजुअलको रे, त्यसमाथि गाइड बिना छिर्न नमिल्ने रहेछ क्या। उनीहरूको पनि पोलिसी रहेछ। अब त्यहाँ साँपहरू के के हुन्छ भने रिस्क लिनु मिलेन अरे, अब यतिकै गाइड बिना पठाउनलाई।
फुल लुगा लाउनुपर्छ भने होइन?
अँ, इन्क्लोज सु भनेको। अब त्यही भएर अब हामी यहाँ साबानावाला यो के अरे वुड वाक रहेछ, यहीँ गर्छौँ।
Nitmiluk National Park.
पनि सानो सानो र यस्तो घुमेको घुमेको अनि डाँडा काँडा धेरै पछि देखेँ यस्तो डाँडा काँडा त। डार्विनबाट डाँडा काँडा देख्नु त्यस्तै लगाएर साफ छ नि यो टर्न। स्पिडमा आयो भने त बाटो लड्छ। एडिथ फल्सको कार पार्कमा आइपुग्यौँ। अब यहाँबाट कति मिनटको वाक हो थाहा छैन, जे होस् हिँड्नु चाहिँ पर्छ, त्यति चाहिँ एक्सपेक्ट गरेको छु मैले। रमाइलो हुन्छ होला। तर यहाँनिर 3-4वटा फल छ, त्यसमा एउटा मात्रै क्लोज छ होला, अरू सबमा स्विम गर्न मिल्छ। त्यसमाथि अनि पुरै त्यो रक, अब रक हाइकिङ भनौँ न, त्यो ढुङ्गै ढुङ्गाबाट हिँड्नुपर्ने हुन्छ। हियर भनेको छ, त्यहाँदेखि हामी जाने कहाँ हो, यो के फल हो? मैले यसको पुरै म्यापै डाउनलोड गरेर राखेको थिएँ, यसले काट्दै कि 5 मिटरको उयसमा मात्रै यस्तो डिस्टेन्समा। त्यहाँबाट त्यो सुरुको त्यो तलको पुल आउँछ होला, एरिया रहेछ। मैले निटमिलुक एरिया होला भने ए यो चाहिँ उयो होला क्या, यो के अरे इन्डिजिनियस लाराकिया कन्ट्री भने जस्तो रहेछ कि यहाँ। एरिया ओपन छ अरे, 7 एमदेखि स्विमिङ पिएमसम्म। ल ठाउँ चाहिँ नाइस रहेछ है। कस्तो लाग्यो तिमीलाई? पुरै सिनेमेटिक छ यार। स्विम गर्न चाहिँ अलिक डर लाग्दैछ यार यहाँ।
दुध पनि किन खाने कि?
त्यही भने।
अहिले पुल बन्द छ।
ए यो रहेछ नि त लुकआउट पोइन्ट जस्तो। आएको आज यहाँ मजाले हिँडिन्छ। घाम लागेर यस्तो टोपी लगाउनु परेछ, सुहाए नि नसुहाए पनि। टाउकोमा काम्लै बोकेर फेरि काम्लो बोक न, ए काम्लो होइन नाम्लो भन्छ क्या। हसै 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 पछाडिबाट हान्छ नि गरौँ। हसै हो रो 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 गरेको जस्तै भाइ भाइ मजाले हिँडेर। हँ त्यही भने बाटो पनि त्यस्तै छ, भर्याङै भर्याङ। माथि आइपुग्यो हामी पनि। त्यो अघि हामीले देखेको डाँडा छ नि, त्यही चढ्दैछौँ हामी। पुरै अपहिल छ, बाटो पनि त्यस्तै छ।
भियतनामिज क्यापमा हिँडिरहेछ। हँ, अलिकति शीतल नगरेर बसौँ न। हेलो, रमाइलो भइरहेछ।
थाकिसक्यो नि।
भ्यू चाहिँ दामी छ है। हेर ल, अब हामी यो डाँडामाथि पुग्छौँ, त्यहाँबाट चाहिँ के छ भन्ने कुरा। हामी चाहिँ अब यो डाँडाको टपमा आइपुग्यौँ। अब फेरि यहाँबाट तलतिर जानुपर्छ होला यसो बुझ्दाखेरि चाहिँ, किनभने खोला तलपट्टि छ नि त। पहाडबाट तलतिर झर्दैछौँ। बाटो चाहिँ दामी नै छ, ढुङ्गै ढुङ्गाको त्यो नेपालमा जस्तो खोपेर बनाएको बाटोहरू चाहिँ यस्तै छ यो बाटो। चिप्ल्यो भने चाहिँ खुट्टा गइयो। पुल बनाइदिएको रहेछ यस होइन ग्रिन यतिर पनि देखाएको रहेछ। लेफ्ट चाहिँ जानु पर्ला हामी, किनभने लेफ्ट 1 पोइन्ट कति आवरको थियो, यता 2 किलोमिटरको थियो नि त। ल अहिले चाहिँ हामी त्यो पहाडको माथि माथि हिँडिरहेको छौँ है। यहाँ पहाडमा आएर माथि नै कति 10-15 मिनट हिँडिसक्यो। कोही कोहीले यहाँ कम्प्लेन गराएछ, तर यहाँ जे सिग्नलहरू दिएको छ यता जानु यही डिरेक्सन हो भनेर, अलिक प्रपर जस्तै अब यति किलोमिटर छ, यति हिँड्नुपर्ने छ, अब यहाँ पुग्छ भनेर लेखेको चाहिँ अझ राम्रो हुन्थ्यो। ओ के पानीको आवाज आएको थियो, जाउँ न अलि तल।
डर लाग्यो।
डर लागेको ठाउँमा यहाँ चाहिँ बार लागेको रहेछ। बिस्तारै हजुर बिस्तारै, बाटो हेरौँ कहाँबाट हो कहाँबाट, यताबाट घुमेर। ल अब चाहिँ हामी पुग्यो त्यो पुलमा। ए त्यहाँ रहेछ नि त झर्ना, त्यही पुलमा अब हामी एकछिन पौडी सौडी खेलेर अनि फर्किहाल्छौँ। ल हामी पुल चाहिँ आइपुग्यो। अब यहाँबाट त्यो पारी गएर त्यहाँबाट यहीँ पौडी खेल्नु पर्ला है, यही नै अब यही पुल। क्रोकोडाइल त हुँदैन होला नि, त्यो नेपालको ट्रेकिङमा जस्तो कि बाटो बाटोमा यस्तो खोला हुन्छ नि, यस्तो पुल तर्दै तर्दै जानुपर्छ। देखेर बाटो चाहिँ डेन्जरै छ नि।
मान्छेहरू चाहिँ माथि कहाँ गइरहेको?
अर्को पनि अब हामी स्विमिङ गर्ने एरिया चाहिँ हो, ठ्याक्क झर्नाको मुनि रहेछ। गएर चाहिँ लास्टै गएर चाहिँ होपफुल्ली क्रोकोडाइल चाहिँ नहोस्, त्यही हो डर भयो। Okay, I'm ready.
ए आउँदैन देख्यो नि त।
पानी चाहिँ लास्टै चिसो छ, लास्टै। ल यहीँनिर छ झर्ना। ल गोप्रोको अब स्क्रिन पनि गइहाल्यो। मजा आइरहेछ।
फर्केर फर्केर म गरौँ।
अँ खिचिरहेको छ समय त है, फेरि राम्रोसँग।
So cold.
सही सही। यो चाहिँ guys, we're just on the side of the waterfall. पानी चाहिँ सोचेको भन्दा धेरै चिसो छ, तर यो वाटर त्यो के भन्छ धेरै उयो छैन है, पावरफुल छैन क्या, न पुस गर्छ नि त अर्को साइडतिर जाने हो त्यो साइडमा। अब अर्को साइडतिर जाने ट्राई गर्दैछ हामी। खिचिरहेछ होइन, खिचिरहेछ खिचिरहेछ। जानु सक्छ होला हामी अर्को साइडमा।
यताबाट यता जाने हो, त्यहाँ पनि जाने ठाउँ छ कि खेलेर नै।
ल है त गाइस, ल just made it to the other side.
यताबाट ठाउँ छ त।
ए सरी,
भन्दैछु झन् यतै बस्छ।
ल यस्तो छ यहाँको यो। अब हात देऊ, चिप्लिन्छ क्या।
पछाडि आउनु अब।
Let's go. Noodle चाहिन्छ लाग्दैछ। अन्डर वाटर भ्यू कस्तो आउँदो रहेछ है त। चाहिँ हाम्रो यो लास्ट ट्रिप हुन्छ होला। त्यो झर्ना चाहिँ हामी यो साइडमा जानु खोजिरहेको छ। अलिकति नाइस छ पानीले पुस गऱ्यो अब हामीलाई। उता स्लाइडिङमा जाउँ अब, स्लाइडिङ गर्ने ठाउँमा। ल त गाइस, अब आजको हाम्रो यता सानो मिठो भ्लग भनौँ न ऱ्यापअप गर्दैछौँ। यस्तो छ तर यहाँको सराउन्डिङ पुरै त्यो झर्नाबाट अघि हामी त्यहाँ पौडी खेल्यौँ, अनि त्यहाँबाट उता गयो, त्यहाँबाट फेरि यहाँ यस्तो आएर फेरि त्यहाँ गएर पौडी खेलेर त्यो कुनामा गयो, त्यहाँबाट यस्तो स्लाइड गरेर आजको डे हामी एन्ड गर्दैछौँ। किनभने यहाँबाट अझै पनि फेरि हामी कति 1 पोइन्ट समथिङ किलोमिटर, लगभग 1 घन्टा लाग्छ होला बाटो। त्यहाँबाट फेरि क्याथरिन पुग्नलाई हामीलाई अनदर 45 मिनट्स। ओइ अघि हामी कसरी यहाँबाट यता गयो, त्यहाँबाट लेनिन ट्रायल भएर यसरी उकालो चढेर यो बेर्नाङ लुकआउट भएर यहाँ गएर अनि यहाँ गएर यहाँनिर पौडी खेले। अँ यही त हो नि, यो झर्ना के त यहाँ र अनि यहाँ खेल्यो हामी।
मैले थाहा पाइसकेको थिएँ। भनेपछि हामी अप्पर पुलसम्म
अप्पर पुलसम्म गएछ भने चाहिँ 2 पोइन्ट कति किलोमिटर हिँडेछ हामी। भनेपछि लोवर चाहिँ कता थियो त? ए होइन होइन, 1 पोइन्ट कति किलोमिटर यो लेनिन लुकआउट चाहिँ पुगेन। आजको हाम्रो लन्च होमस, स्यालेड, चिकन, अब चिकन कबाब नै भनौँ न। त्यसको मैले अझ होमस हान्नुपर्छ क्या। मिठो भयो त? मिठो भयो त? ल है त हामी क्याथरिन आइपुग्यौँ। अब आज हामी बस्ने होटेल यही हो। यो होटेलको नाम चाहिँ कन्टोर होटेल हो। अब let's see and check इनको कामको कुरा गरिदिउँ। र चेक इनको काम भयो, अब रुमको चाबी पाएर हामी रुमतिर जाँदैछौँ। यहाँको चाबी चाहिँ नेपालको जस्तो क्या थोत्रै खालको। हामी बस्ने रुम यही हो। हामी बस्ने रुम, यो रुम चाहिँ दामी रहेछ। हिजो सस्तो रुम। ए फ्रिज रहेछ नि यहाँ।
छ।
भइहाल्यो नि त फ्रिज भइसक्यो।
माइक्रोवेभ छैन होला है?
माइक्रोवेभ चाहिँ छैन। उयो चाहिँ रहेछ नि केटल सेटल। बेड चेक गरौँ। बास लाग्ने क्यारेक्क लगाएर मजाको रहेछ। होटेलबाट निस्केर के अरे उता जाँदैछौँ Catherine hot spring.
Catherine hot spring.
त्यहाँ हेर न रोड ट्रेन हेर। हट स्प्रिङमा आइपुग्यौँ। अब गाडी पार्क गरेर हिँड्दैछौँ। क्याथरिन ओइ सन्जु हट स्प्रिङ। ओ यहाँ कस्तो दामी रहेछ है। आइपुग्न लाग्यो तर कस्तो खाल्टोमा रहेछ क्या, पुरै रुखै रुखले छेकेर क्या अँधेरो भएको जस्तो। पीडा चाहिँ के भन्दाखेरि हट स्प्रिङ चाहिँ छिर्यो, हट स्प्रिङबाट बाहिर निक्लेपछि यस्तो जाडो हुन्छ अहिले रात एकछिनमा। त्यो सोच्दा चाहिँ अहिले जाडो भएपछि छोड न। गहिरै छैन रहेछ नि त। हामीले सोचेको जस्तो चाहिँ न्यानो चाहिँ रहन्छ, गहिरो पनि रहेछ कि, डुब्दै नडुब्ने रहेछ।
गहिरो त छैन नि। यहाँ चाहिँ गहिरो छ है। ल यहाँ चाहिँ ठिक रहेछ। यहाँ चाहिँ पौडी नै खेल्न मिल्ने रहेछ नि त। गइरहेको छ, जानै दिइरहेको छैन। यता यतै पुस गरिरहेछ। टाउको नभिजाउने भन्दा भन्दा छिरिहाल्यो झ्याप्पै।
करेन्ट त्यहाँ छ, करेन्टसँग खेल्नु खोजिरहेको छ। सक्छ कि सक्दैन, सक्दो रहेछ।
रमाइलो भइरहेछ। कहाँबाट भयो होला? बच्चाले गर्दा होला।
बच्चाहरू यहाँ आउने छ अनि उतै तान्ने रहेछ कि।
पुस गरिदिइहाल्यो नि मलाई फेरि यता। फेरि पुस गरिदिइरहेको यता साइड। ओ त्यो बिचको राइट गयो तिमी, बिचको गयो भने चाहिँ बगाउँदैन। ल म पनि त्यस्तै गर्छु है त। फेरि पुस गरिदियो। ओ राउन्ड हाने। त्यहाँ हामी पनि त्यहाँ है। पुरा नुडल खाएर। करेन्ट कति एकैछिन पुस सक्यो?
सक्दैन।
म जान्छु हेर। टच चाहिँ भयो।
मैले पनि टच त गरेको नि।
मर्निङ गाइज, आज चाहिँ हाम्रो डे 3 हो। अब हामीले सबै सामानहरू पुरै ऱ्यापअप गरेर गाडीमा हालिसक्यो। अब मेन यहाँनिर मेरो चाहिँ मिसन भनेको अहिले लन टेनिस खेल्न पाइन्छ पाइँदैन भन्ने हेरौँ।
यहाँ राख्नु कमा।
त्यहाँ लन टेनिस गर्छौँ होला, अनि त्यस पछाडि हामी कहाँ जान्छौँ? म्युजियम छ अनि एबोरिजिनल आर्ट ग्यालरी।
म्युजियम त 9-10 बजी खुल्ला, 9 बजी खुल्ला।
अनि त्यही त नि, टाइम हुन्छ, नट्स क्रसिङहरू गर्नुपर्छ।
10।
खेल्ने सपना नै आज पुरा होला जस्तो छ। खेल्ने होइन? ल है त guys, we are getting inside the tennis court.
म सर्भिङ गर्छु ल।
ल ल, त्यही भएर मैले क्यामेरा स्यामेरा पनि ल्याएको छु। ल ऱ्याकेट नि पाएँ नि मात्र हो नि त। ल तिमीले यता जानुपर्छ, यता त्यो साइडबाट नि यो साइडमा हान्ने हो कि, यो छ नि बोर्डर। ल सिधा यता छिराउनुपर्छ। ल धेरै गयो ल्याउ त। नाइस वान टच खै भएन, वान ड्रप मात्र हो क्या। टेबल टेनिस कस्तो रुल, डबल ड्रप भयो भने पोइन्ट गयो। यो हेर्दा चाहिँ ब्याडमिन्टन जस्तो हो, यता रुल चाहिँ टेबल टेनिस कस्तो छ। अलिक पछाडि बसेर खेल्नुपर्छ है सन्जु सर्भिस गर्दा। ल हामी यो not crossing भन्नेमा आइपुग्यो। पुरै धुलै धुलोको बाटो रहेछ। यो त नेपालको जस्तो रहेछ हौ। पहिला हाम्रो गाउँ जाने बाटो यस्तै हुन्थ्यो नि सन्जु। राम्रो रहेछ, फोटोमा हेर्दा चाहिँ सानो देखेको थियो। र ठाउँ चाहिँ राम्रो रहेछ है, एक्सपेक्ट गरेको भन्दा पनि राम्रो लाग्यो। किन फोटोमा त कस्तो कस्तो देखेको थियो, यति साइड मात्रै सानो जस्तो, यो त मजाको खोलै रहेछ र ठुलै। क्रोकोडाइल देखेको भए अझ। ल त हामी अहिले यहाँ के अरे क्याथरिन लो रिजर्भ पोइन्ट के भन्ने ठाउँमा आउँदैछौँ। यहाँबाट ब्रिज रहेछ, गर्दैछौँ। ब्रिज पनि सानो रहेछ, एक साइडको मान्छे मात्रै जानु पाउँदो रहेछ एकपल्ट। उता जाने भने ल है त हामी यो क्याथरिन लो के भनेर सन्जु नामै बिर्सेँ यार मैले। यो ठाउँ चाहिँ ठिकै रहेछ, अब एक्सपेक्ट गरेको अनुसार चाहिँ मलाई चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेको थियो। खोला पानी अलिकति धेरै फोर्समा आउने भएर। र अब यहाँबाट हामी डाइरेक्ट डार्विन फर्किन्छौँ।
त्यो कति 300 किलोमिटर जति हुन्छ होला, which will be like 3 hour drive. हामी यहाँ पेट्रोल हाल्न आएको थियो, तर यो पेट्रोल पम्प चाहिँ इन्ट्रेस्टिङ रहेछ। यो त ओरिजिनल हो होइन नि? ए त्यही त, मैले यो त ओरिजिनल होइन, यो त टाइगर पाइथन रे। कहाँ हो? भित्र लुकेर बसिरहेको रहेछ। ल है त, अहिले हामी यहाँ अनएक्सपेक्टेड स्टप गऱ्यौँ पेट्रोलको लागि। अहिले चाहिँ हामी पाइन क्रिक म्युजियममा रहेछौँ नि त। अहिले त्यहाँ टेनेन्ट क्रिकमा, क्याथरिनमा नि यस्तै थियो होला क्या। त्यो पुरानोवाला भयो, अनि यो रेलवे ट्र्याक छैन, त्यो चाहिँ नयाँवाला। ऊ यस्तै थियो नि त त्यहाँनिर पनि, देख्यो? जानु मिल्छ होला। Okay guys, this much for today. I hope you like this video. If you like my content, please do subscribe. Thank you. Signing out, PST Vlog.